आज चाहिँ हामी है रिफ्र्याक्सन च्याप्टर पढ्न लाग्दैछौँ र रिफ्र्याक्सनमा आज हामी यसको पुरै थ्योरीहरू कभर गर्ने, न्युमेरिकल्सहरू पनि, न्युमेरिकल चाहिँ अरू क्लासमा कभर गर्नेछौँ। यो क्लासमा चाहिँ हामी मेनली थ्योरी कभर गर्नेवाला छौँ है। ल, सबैभन्दा पहिला चाहिँ अब इन्ट्रोडक्सनतिर जाउँ है। ल, हामी सबसे सुरुमा सबैभन्दा पहिला हामी यो रिफ्र्याक्सन र रिफ्लेक्सन बिच के फरक छ त्यो बुझौँ, अनि त्यसपछि रिफ्र्याक्सन भनेको के हो बुझौँ है। हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि हामीले रिफ्र्याक्सनमा के पढाएको थियौँ भने एउटा यसरी एउटा मिरर छ भनिदिउँ होइन, एउटा मिरर छ यसरी भनिदिउँ है। अब यहाँनिर एउटा लाइट रे आयो, यसरी गयो लाइट रे है। अब रिफ्लेक्सन हो चाहिँ यसलाई केलाई भन्छ भन्दाखेरि यदि एउटा लाइट रे होइन, यदि एउटा लाइट रे है, आई भन्ने लाइट रे यहाँ आएर यो प्लेनमा ठोकिएर यतापट्टिको साइड एउटै त्यही मिडियममा, फर इक्जाम्पल यहाँ एयर छ अरे, यहाँ चाहिँ हाम्रो वाटर छ अरे है। यो त बेग्लै बेग्लै मिडियम हो, यो वाटर भयो, यो एयर भयो। यदि एउटा लाइट चाहिँ आएर त्यो प्लेन मिररमा ठोकेर त्यही मिडियममा फर्किन्छ भने त्यसलाई हामी रिफ्लेक्सन भन्थ्यौँ। अब रिफ्र्याक्सन भनेको चाहिँ कस्तो त? रिफ्र्याक्सन भनेको कस्तो? अब यसलाई हामी के भन्छौँ? रिफ्लेक्सन। रिफ्र्याक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै ल यही फिगरलाई म मोडिफाई गर्छु ल, यही फिगरलाई म मोडिफाई गर्दाखेरि यदि त्यो आएर यो नर्मललाई चाहिँ म मुनिसम्म तानिदिन्छु ल, म नर्मललाई मुनिसम्म तान्दै यदि यो आएको अरे यता नफर्केर अर्को मिडियममा यसरी आयो भने यसलाई हामी रिफ्र्याक्सन भन्छौँ है। यहाँ आएर लाइट बेन्ड भएर त्यही अर्को मिडियममा आयो नि त होइन, फेरि म बनाएँ यो जस्तो कि एउटा ल, जस्तो कि एउटा यहाँ एउटा यो भयो, एउटा लाइट यहाँ नर्मल बिचमा बनाइदिइहाल्यौँ सुरुमा। अब एउटा लाइट रे सर र यहाँ सरी एउटा लाइट रे यहाँ आयो यसरी मानिदिउँ, अनि त्यसपछि यहाँदेखि यो अर्को मिडियममा आयो भने यसलाई हामी रिफ्र्याक्सन भन्छौँ। यतापट्टि गयो भने हामी के भन्थ्यौँ? यसलाई हामी रिफ्लेक्सन भन्थ्यौँ। यतापट्टि गएकोलाई रिफ्लेक्सन, यता अर्को मिडियममा आएकोलाई हामी रिफ्र्याक्सन भन्छौँ है। र अब हामी अलिकति यसको डेफिनेसनहरू पढौँ है। When a ray of light travels from one medium to another medium, जब मैले अघि भने है एउटा रे अफ लाइट चाहिँ एउटा रे अफ लाइट चाहिँ होइन एउटा मिडियमदेखि अर्को मिडियममा ट्राभल गर्छ, it bends from its original path. अब यसको ओरिजिनल पाथ त सिधा यता थियो, तर अलिकति यहाँ आएर यसरी बेन्डिङ भयो नि त, अलिकति यो टुवार्ड्स नर्मल यसरी बेन्ड हुन्छ क्या, बेन्ड भयो नि त होइन, सिधा यता सिधै यता त गएन नि त, सिधा यता त गएन नि त होइन, अलिकति यहाँ यसरी बेन्ड भएको छ। It's bends from the original path है, यहाँ हेर है, original path at the surface of separation of two media. ए एउटा मिडियम यहाँ छ है, यहाँ सेपरेसन अफ टू के भनेको छ, मिडिया भनेको छ। एउटा मिडियम भनेको यहाँ एयर छ, यहाँ अर्को मिडियम भनेको वाटर छ। यिनीहरूको दुइटाको सेपरेसन मिडियम भनेको कता हो? यहाँ बिचमा हो। यहाँदेखि यो लाइट रे आएर यहाँ यतानिर हेरेर त बेन्ड भएको छ नि त, यो बिचको नर्मल अलिक सिधा चाहिँ भएन, ल यता न बेन्ड भएको छ होइन त। Due to change of the speed of light हो, यसको बारेमा अझ हामी राम्रोसँग डिस्कस गर्छौँ एकछिनमा, यो के हो कसरी भएको भनेर। अलिक नर्मली हामी कसरी बुझौँ भन्दाखेरि एउटा लाइट रे यहाँ आइरहेछ भने यो दुइटा, यो एयर भयो, यो वाटर भयो होइन, यिनीहरू दुइटैमा स्पिड अफ लाइट चाहिँ सिमिलर हुँदैन। यसमा स्पिड अफ लाइट एउटा हुन्छ, यहाँभित्र स्पिड अफ लाइट अर्को हुन्छ। मिडियम चेन्ज हुँदाखेरि स्पिड अफ लाइटहरू चेन्ज हुन्छ। अब हामीले रिफ्लेक्सनमा एकचोटि के याद गरेको थियौँ, रिफ्लेक्सनमा एउटा लाइट यहाँ आउँछ अनि यसरी जान्छ होइन, अनि त्यो गर्दाखेरि चाहिँ स्पिड, फ्रिक्वेन्सी, वेभलेन्थहरू अनि अरू केही यस्ता क्यारेक्टरिस्टिकहरू केही चेन्ज हुँदैन क्या, क्यारेक्टरिस्टिक्सहरू यस्तो केही चेन्ज भएको हुँदैन। किन हुँदैन चेन्ज भएको? किन भन्दा त यो एयरबाटै आएर किन कता फर्केको छ, एयरबाट आएर एयरतिरै फर्केको छ। त्यही भएर यसमा हाम्रो रिफ्लेक्सनको कुरा है, यो चाहिँ रिफ्लेक्सन है, रिफ्लेक्सन। यसमा स्पिड, भेलोसिटीहरू, भेलोसिटी, वेभलेन्थहरू चेन्ज हुँदैन। तर what in case of refraction, यसमा त एउटा मिडियमदेखि एयरदेखि वाटर यो सपोज गरेको जुन पनि मिडियम हुनसक्छ, एउटा मिडियमदेखि अर्को मिडियममा त आएको छ नि त, त्यही मिडियममा त फर्केको छैन नि त होइन। त्यही भएर यसमा चाहिँ स्पिड भेलोसिटी हुन्छ नि, स्पिड भेलोसिटी भनेको एउटै कुरो हो। यहाँ भेलोसिटी, वेभलेन्थहरू होइन चेन्ज हुन्छ, तर फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन। किन चेन्ज हुँदैन त म भन्छु एकछिन है, किनभने फ्रिक्वेन्सी भनेको त सोर्स अफ लाइटकै त एउटा क्यारेक्टरिस्टिक हो होइन, त्यही भएर त्यसको पनि कुरा म यसपछि गर्छु है। अब रिफ्र्याक्सन भनेको फेरि मैले पढेँ, when ray of Light travels from one medium to another medium, it bends from original path at the surface of refraction of media due to change in speed of light. Speed of light change गर्दाखेरि चेन्ज भएर चाहिँ यो बेन्ड हुन्छ भनेको हो। यसलाई यो फेनोमेनालाई चाहिँ हामी रिफ्र्याक्सन अफ लाइट भन्छौँ। अब रिफ्र्याक्सनको कारणले के के हुन्छ भन्ने बुझौँ है। रिफ्र्याक्सनको कारणले विभिन्न फेनोमेनाहरू हुन्छ, जस्तै कि अब ट्विङ्कलिङ अफ स्टार्स होइन, यो स्टारहरू किन ट्विङ्कल भइरहेको छ त्यो पनि रिफ्र्याक्सनले गर्दाखेरि यो मिरेजहरू, अब मिरेजहरू अब यसमा चाहिँ हामी अझै मजाले पढ्छौँ। यो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा भएको हो त्यो भने के हो हामी एकछिनपछि पढ्ने नै छौँ। रेनबोहरू भयो अनि अरू अप्टिकल इल्युजनहरू भयो, जस्तै कि अब यसको बारेमा एकछिनमा चाहिँ हामी राम्रोसँग पढ्छौँ। यो fish appear to be swimming in more shallow water than they really are भनेको छ। भन्नाले एउटा फर इक्जाम्पल एउटा पोइन्ट छ अरे यहाँ होइन, यहाँ एउटा पोइन्ट छ अरे, ल मुनि यहाँ मुनि सबै पोइन्ट रे होइन, यहाँ चाहिँ एउटा फिस छ अरे होइन। अब हामीले यहाँ माथिबाट हेर्दाखेरि है, यहाँ माथिबाट हामीले हेर्दाखेरि यो फिस जतिको डेप्थमा छ नि होइन, जतिको मुनि छ नि त्योभन्दा अलिक माथि एपियर हुन्छ अरे, त्यसको इमेज चाहिँ अलिक माथि फर्म हुन्छ अरे होइन। अब यसको बारेमा हामी न्युमेरिकल्समा पनि सल्भ गर्छौँ होइन। ल अब यहाँ मैले यहाँ सुरुमै अब त्यसपछि यहाँ डेभिएसनको कुरा पनि गरेको छु मैले। अब कस्तो रहेछ डेभिएसन भनेको, हामीले रिफ्लेक्सनमा पनि डेभिएसन त पढाएको थियौँ होइन। अब सपोज एउटा यो त छ मिडियमै भनिदिउँ है, एउटा ल यहाँ छ, यहाँ एयर छ भनिदिउँ, यहाँ वाटरै छ भने यहाँ एयर छ, यहाँनिर चाहिँ वाटर छ है त। अब यहाँ एउटा मैले यहाँ नर्मल, यहाँ एउटा नर्मल मैले यहाँ मानिदिएँ। अब एउटा रे यसरी आयो, मुनि नर्मल मुनि चाहिँ मान्थ्यो है, यो चाहिँ यता मुनि बेन्ड भयो है। अब यहाँ आइआएको छ, यहाँ भनेको यसलाई हामी are refracted रे भनिदिउँ, यसलाई चाहिँ हामी आई भन्छौँ है। यो हामीले पढेकै छौँ रिफ्लेक्सनमा पनि, हामीले बुझेकै कुरा हो। यसलाई हामी आई भन्छौँ है। Angle of incidence, angle of incidence भनेको एउटा यस्तो एङ्गल जुन चाहिँ इन्सिडेन्ट रेले चाहिँ हाम्रो नर्मलसँग बनाएको एङ्गल हो है। अब रिफ्र्याक्टेड रे भनेको पनि सेम, रिफ्र्याक्ट भएको रेले, यसलाई आर भनेर डिनोट गरिदिन्छौँ, रिफ्र्याक्ट भएको रेले नर्मलसँग कति एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामी रिफ्र्याक्टेड एङ्गल भन्छौँ है। अनि त्यसपछि अब यहाँ डेभिएसन भनेको कुरा बुझौँ। अब डेभिएसनमा हामीले के भनेको थियौँ, यदि यहाँ यो मिडियम थिएन भने है के हुन्थ्यो, मिडियम थिएन भने यो आएको लाइट त सिधै यसरी जान्थ्यो होइन, ए यसरी जान्थ्यो, सिधै जान्थ्यो। यदि थिएन चाहिँ भने है, अब यहाँ त मिडियम भएर यहाँनिर रिफ्र्याक्टेड भयो यतातिर होइन, यतातिर रिफ्र्याक्टेड भयो। अब यदि यो मिडियम चाहिँ थिएन भने सिधै त यहाँ जान्थ्यो नि त, सिधै यता जान्थ्यो। यो एङ्गललाई चाहिँ हामी, यो एङ्गललाई चाहिँ होइन, यो रिफ्र्याक्टेड एङ्गलसँग यो इन्सिडेन्ट एङ्गललाई चाहिँ हामी रिफ्र्याक्टेड यो हुन्छ नि रेलाई हामीले यो इन्सिडेन्ट रेसँगको एङ्गललाई चाहिँ हामी एङ्गल अफ डेभिएसन भन्छौँ, डेल्टाले डिनोट गर्छौँ। अब हामी यहाँ हेरौँ त, अब म एउटा कुरा म सोध्न चाहन्छु, यति एङ्गल कति होला? यति एङ्गल, यो यति एङ्गल I नै हुन्छ कि हुँदैन? किनभने भर्टिकली अपोजिट एङ्गल हामीले यो ज्योमेट्रीमा पढाएका छौँ होइन। यो एङ्गल I हो भने यति होल एङ्गल पनि त आई हुन्छ नि त होइन र। अब यो फिगरबाट हामी के हेर्न सक्छौँ, I equals to यति दुईवटा एङ्गलमा भनेको यो एङ्गल प्लस यो एङ्गल हुन्छ, are plus delta हुने पर्यो। अब यसबाट डेल्टा भनेको के भयो त, I minus are भयो त। यो एङ्गल नेगेटिभमा हुँदैन, त्यही भएर यो पोजिटिभमै राख्नुपर्छ है। अब सपोज अब ठुलो छ भने चाहिँ हामी are minus I गर्छौँ है, यसलाई हामी डेभिएसन भन्छौँ है। मैले फेरि एकपल्ट रिपिट गरेँ, यहाँनिर हाम्रो एउटा यो मिडियम भएको कारणले गर्दा हाम्रो लाइट रिफ्र्याक्टेड भएर यतातिर आयो, यतातिर आयो होइन। अनि यदि यो मिडियमै अर्को मिडियमै थिएन भने सिधै यो लाइट यता सिधा यता रिफ्र्याक्टेड नभइकन सिधा आउँथ्यो नि त होइन। त्यही भएर अब कतिले चाहिँ डेभिएट गर्यो भनेको क्या, कतिले चाहिँ डेभिएट गर्यो भने हामी एङ्गल अफ डेभिएसनले हामी त्यसलाई रिप्रेजेन्ट गर्छौँ र यो एङ्गल अफ डेभिएसन भनेको चाहिँ I minus are हुँदो रहेछ है। कसरी भन्दाखेरि भर्टिकली अपोजिट एङ्गल खालको त्यो रिलेसनले गर्दाखेरि भएको हो। यहाँ मैले त्यही लेखिदिएको छु, डेभिएसन बनाएको छ, त्यो भनेको I minus are हो। अनि यो सधैँ पोजिटिभै हुन्छ। अब I greater than are अनि are greater than I भनेको यो पोजिटिभ पार्नको लागि हो है। ल अब हामी अरू स्लाइडमा जाउँ त।